दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका प्रमुख समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले उपराष्ट्रपति र सभामुखको चर्को आलोचना गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन सरकार विरुद्ध भाषण गर्दै हिँडेको र सभामुख अग्निप्रसाद सापकोटा झगडिया भएको उहाँले बताउनुभयो। नेकपा ओली समूहले शनिबार विराटनगरमा आयोजना गरेको आमसभामा प्रधानमन्त्री ओलीले निर्वाचनको पक्षमा उभिन उपराष्ट्रपतिलाई आग्रह गर्नुभयो। उपराष्ट्रपतिजी सरकार विरुद्ध भाषण गरेर हिँड्नु भएको छ। उहाँले भन्नुभयो, म उहाँलाई भन्न चाहन्छु, उहाँको पदले सरकार विरुद्ध भाषण गरेर हिँड्ने, संविधान मिचियो, प्रतिनिधि सभा विघटन गरेर बेठिक भयो भन्न मिल्छ, उहाँले भन्नुभएको छ। चुनाव नगर्ने पृष्ठभूमिबाट आए पनि अब चुनावतिर आउनुहोस् भन्दै उहाँले व्यङ्ग्य समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारसँग झगडिया बनेको भन्दै सभामुखको पनि आलोचना गर्नुभयो। संवैधानिक निकायहरूमा भएको नियुक्ति विरुद्ध सभामुख सापकोटाले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। त्यसतर्फ संकेत गर्दै प्रधानमन्त्रीले भन्नुभयो, उहाँ सरकार विरुद्ध मुद्दा हाल्न कुद्नु भएको छ, सरकार विरोधी झगडिया हो सभामुख, उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, सभामुखले झगडिया हुन सुहाउँछ, सभामुख छानेको झगडिया हुन हो, उहाँले प्रश्न गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा संवैधानिक इजलासले फैसला गर्नु पूर्व देश निर्वाचनमा गइसकेको सन्देश दिन नेकपा ओली समूहले विराटनगरमा शनिबार सभा गर्यो। प्रदेशका विभिन्न जिल्लाबाट आएका कार्यकर्ता र सहभागीलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं यो समूहका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो, कुनै प्रकारको षड्यन्त्र सेटिङ भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ। यसअघि प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत प्रचण्ड माधव समूहले प्रयोग गरेको शब्द हो सेटिङ। ओली समूहका नेताहरूले देशभर नै हाम्रो सबैतिर सेटिङ भइसकेको छ, संसद विघटन सदर हुन्छ, चुनाव चिन्ह पनि हाम्रै हुन्छ भन्दै हिँडेको भन्दै प्रचण्ड माधव समूहका शीर्ष नेताहरूले खबरदारी गर्दै आएका छन्। तर शनिबार विराटनगरमा ठिक उल्टो सुनियो। चुनाव हुन्छ हुन्छ भन्ने दावी गर्नुभएका प्रधानमन्त्री ओलीले सेटिङमा संसद पुनर्स्थापना भई आन्दोलन गर्ने चेतावनी दिनुभयो। ओलीले भन्नुभयो, यदि कुनै प्रकारको जालझेल षड्यन्त्र तिकडम केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, हामी फेरि पनि त्यस्ता शक्तिलाई पराजित गर्छौँ, उहाँको भनाइ छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना भई सांसद किनबेच तथा सरकार बनाउने ढाल्ने खेल हुने र यसले लोकतन्त्रलाई नै कमजोर बनाउने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफूले सिंगजुरो हालिदिएपछि प्रचण्ड अहंकारी बनेको टिप्पणी समेत गर्नुभएको छ। शनिबारको सभामा केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङ र प्रदेश 1 की प्रदेशसभा सदस्य उषाकाला राई आफ्नो समूहमा फर्किएको औपचारिक जानकारी दिइएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतले अन्यथा फैसला गर्छ भने कल्पना समेत गर्न नसकिने बताउनु भएको छ। नेकपा ओली समूहले विराटनगरमा आयोजना गरेको सभामा बोल्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, सम्मानित सर्वोच्च अदालतले कुनै दबावमा अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न सकिन्न म भन्न चाहन्छु, उहाँको भनाइ छ। कुनै कारण प्रतिनिधि सभा पुनर्स्थापना भयो भने सांसद किनबेच सरकार ढलाउने ढाल्ने बनाउने खेल सुरु हुने र यसले लोकतन्त्रलाई कमजोर बनाउने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा आयोजित सभा ड्रोनले समेत खिच्न नसक्ने बताउनु भएको छ। प्रदेश एक स्तरीय सभा सम्बोधन गर्दै ओलीले ड्रोनहरूले पनि सभाको फोटो खिच्न नसकिरहेको बताउनुभयो। क्यामेरा र ड्रोनहरूले पनि फोटो खिच्न सकिरहेको छैन, आकाशमा चन्द्रमाले मात्र देखिरहेको छ, यो सभा कत्रो छ भनेर ओलीले भन्नुभयो। प्रचण्ड माधव समूहतर्फ संकेत गर्दै उहाँले मरी मेटेर 2-4 हजार भेला पारेकाहरूले सभा कस्तो हुन्छ हेर्न आऊ भनेको भन्दै यता पनि नजर लगाउन आग्रह गर्छु, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो समय नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्ने लोभ नभएको बताउँदै आउनु भएको छ। यसै साथै गृह जिल्ला चितवनमा पुगेर पनि उहाँले प्रधानमन्त्रीको लोभ नभएको बताउनुभयो। त्यसो भए अब के संसद पुनर्स्थापना भयो भने प्रचण्डले प्रधानमन्त्रीमा दावी गर्नु हुँदैन त? यसबारेमा थप स्पष्ट पार्न आग्रह गर्दा उहाँले संसद पुनर्स्थापनापछि प्रतिपक्षी दललाई सरकारको नेतृत्व गर्न दिनु उचित हुने प्रश्न पार्नु भएको छ। आफू आफ्नो दलबाट भन्दा प्रतिपक्षबाट प्रधानमन्त्री बनेमा जनतामा पनि उचित सन्देश जाने र अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो हुने प्रचण्डको विश्लेषण छ। संसद पुनर्स्थापनापछि आन्दोलनरत दलबाटै सरकारको नेतृत्व हुने प्रचण्डले दावी गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवालाई अदालतसँग सेटिङ लागेको हो भनेर प्रश्न गर्नुभएको छ। संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भनेको कंग्रेसमा अहिले दुई धार छ। वरिष्ठ नेता पौडेल समूह संसद पुनर्स्थापनाको पक्षमा होमिन दबाब दिए पनि सभापति शेरबहादुर देउवाले अदालतले जे भन्छ त्यही मान्नुपर्छ भन्दै आउनु भएको छ। त्यसतर्फ संकेत गर्दै वरिष्ठ नेता पौडेलले इनरुवामा कार्यकर्ताको भेलामा प्रश्न गर्नुभयो, अदालतमा सेटिङ भएको हो होइन भने किन अदालतले जे गर्छ त्यही मान्छौँ भनिँदैछ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एउटामा छलफल भइरहेको विषय अर्को ठाउँमा छलफल गर्नुहुन्न भनिएको भन्दै उहाँले कहिले काहीँ संसदमा पनि कुरा उठ्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पनि कहिलेकाहीँ प्रश्न गरेका छौँ, अहिले त हामीले संविधानको रक्षा गर्ने दायित्व बोकेका छौँ, हामी बेखबर बस्न मिल्दैन, उहाँको भनाइरहेको छ। संसद विघटन हाक्काहाक्की संविधानमाथिकै अतिक्रमण भएको भन्दै उहाँले संविधान जोगाउनु पर्ने प्रमुख दायित्व कंग्रेसको भएको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा विप्लव समूहले सरकारसँग वार्ताका लागि सकारात्मक रहेको बताएको छ। सरकारले शान्तिपूर्ण राजनीतिमा आउन आह्वान गर्दै संवादका अनौपचारिक प्रयास गरिरहेका बेला विप्लव समूहले औपचारिक रूपमा बोलेको हो। महासचिव नेत्र विक्रम चन्द विप्लवले शनिबार विज्ञप्ति जारी गर्दै भन्नुभयो, आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको जानकारी गराउँदछौँ। 20 माघमा खानेपानी मन्त्री मणि थापाले नक्खु जेलमा पुगेर विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई भेट्नु भएको थियो। अन्य च्यानलहरूबाट पनि संवादको प्रयास भइरहेको दावी सरकारी अधिकारीहरूले गर्दै आएका थिए। विप्लवको पछिल्लो वक्तव्यमा सरकारले पनि सकारात्मक भनेको छ र शान्तिपूर्ण राजनीतिमा आउन चाहे त्यसको वातावरण बनाउने एक मन्त्रीले जानकारी दिनुभयो। विप्लव समूहका नेताहरूले भने आफूहरू वार्ताको विपक्षमा छैनौँ भन्ने सन्देश मात्र दिएको र अहिले तत्काल संवाद भइहाल्ने अवस्था भने नभएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा ओली समूहका नेता सुभाष चन्द्र नेम्वाङले निर्वाचन हुनेमा प्रधानमन्त्री ढुक्क रहेको बताउनु भएको छ। सर्वोच्च अदालतमा बहस सकिएको र 11 देखि 15 गतेभित्र फैसला आउने उहाँले बताउनुभयो। सर्वोच्चको विचाराधीन मुद्दामा आफू केही नबोल्ने बताउनु भएका उहाँले घुमाउरो भाषामा संसद पुनर्स्थापना नहुने संकेत गर्नुभयो। शनिबार विराटनगरमा आयोजित आमसभामा नेम्वाङले भन्नुभयो, निर्वाचन हुन्छ भन्नेमा प्रधानमन्त्री ढुक्क हुनुहुन्छ। झण्डै 2/3 बहुमतको प्रधानमन्त्रीले काम गर्न नपाएपछि संसद भङ्ग गरेको भन्दै उहाँले देशव्यापी रूपमा जनताले निर्वाचनलाई अनुमोदन गरिसकेको दावी समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोरोना कालमा सबै क्षेत्र ठप्प थिए, तर पृथ्वी चोकमा मोबाइल पसल गर्ने जीवन ढुङ्गानालाई भने लकडाउन अवधिभर फुर्सद नै भएन। लकडाउन भएको 1-1.5 महिनादेखि स्मार्ट मोबाइल खोज्दै आउनेहरू बढेका थिए। उहाँ त एक प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। थुप्रै मोबाइल व्यवसायीहरूलाई लकडाउन अवधिमा व्यापार गर्न भ्याइ नभ्याइ भएको थियो। त्यो दबाव डिलर तथा आयातकर्तासम्म पुग्यो। भएका स्मार्ट मोबाइलको स्टक सकियो। सबै नाकाहरू बन्द थियो, डिमान्ड भने बढेको बढै थियो। नेपालमा सामसुङ मोबाइल बिक्री गर्दै आएको आइएमएस ग्रुपका अध्यक्ष दीपक मल्होत्रा भन्नुहुन्छ, प्लेन चार्टर गरेर मोबाइल भित्र्याउँ र डिमान्डलाई पूरा गर्यौं। मोबाइल फोन आयातकर्ता संघका अध्यक्ष मल्होत्राले कोरोना कालमा स्मार्टफोनको बिक्री उत्साहजनक रहेको बताउनुभयो। शनिबार नेपाल मोबाइल वितरक संघ गण्डकी प्रदेशको अधिवेशनमा मल्होत्राले कोरोना कालमा स्मार्टफोन बढी बिक्री हुनुको 3 कारण रहेको उल्लेख गर्नुभयो। बोर्डरहरू बन्द भए, चोरी पैठारी कम भयो, विद्यालयमा अनलाइन क्लास सुरु भयो, मानिसहरू लकडाउनका बेला स्मार्टफोनमा रमाउन थाले। मल्होत्राले भन्नुभयो, कोरोना कालमा सामान्य फोनलाई स्मार्टफोनले धेरै विस्थापित गर्यो। लकडाउनको कुनै महिना 10 अर्ब रुपैयाँसम्मको मोबाइल बिक्री भएको उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गृहमन्त्री रामबहादुर थापा बादलले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अपराधी छिट्टै पक्राउ पर्ने बताउनु भएको छ। भागीरथी भट्टको बलात्कारपछि हत्या भएको घटनापछि प्रधानमन्त्रीले महिलाहरूको बलात्कार र हत्या गर्नेहरूलाई पानी मुनि गए पनि नछाड्ने भनेको र त्यसलाई आफूहरूले पूरा गरेको उहाँले बताउनुभयो। नेकपा ओली समूहले विराटनगरमा गरेको आमसभामा गृहमन्त्री बादलले भन्नुभयो, निर्मलाको बलात्कारी हत्यारा पनि कानुनको पन्जा नजिक आइसकेको छ, त्यसलाई पनि हामी छिट्टै कानुनी कठघरामा उभ्याउनेछौँ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपालले खरिद गरेको कोरोना खोप मध्ये 10 लाख डोज खोप आइतबार काठमाडौँ आइपुग्दैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरिएको 20 लाख मध्ये 10 लाख डोज कोभिसिल्ड खोप आइतबार काठमाडौँ आइपुग्नेछ। भण्डारण लगायतमा समस्या नहोस् भनेर पहिलो खोपमा 10 लाख ल्याउन लागि डाक्टर गौतमले बताउनु भएको छ। मन्त्री परिषदले सार्वजनिक खरिद ऐनमा संशोधन गरेपछि खोप खरिदको बाटो खुलेको थियो। मन्त्रालयका अनुसार सेरम इन्स्टिच्युटले सुरुमा सबै भुक्तानी मागेको थियो, तर खरिद ऐनले त्यसो गर्न नहुने भनेपछि एक पटकका लागि संशोधन भएको हो। शनिबार विराटनगरमा आयोजित सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि खोप आउने बताउनु भएको थियो। चीनबाट पनि खोप ल्याउने उहाँले बताउनु भएको छ। चीनले नेपाललाई 5 लाख डोज खोप अनुदानमा दिएको छ र यो नेपालमा आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागले अनुमति दिइसकेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य भीम आचार्यले प्रदेशसभा भङ्ग गर्ने तागत मुख्यमन्त्री शेरधन राईसँग नभएको बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आचार्यले मुख्यमन्त्रीले चाहेर पनि प्रदेशसभा भङ्ग गर्न नसक्ने बताउनुभयो। मुख्यमन्त्रीसँग तागत छ भने प्रदेशसभा भङ्ग गरेर देखाउनुहोस्, आचार्यले भन्नुभयो। धम्की दिने कुचेष्टा नगरे हुन्छ। अविश्वासको प्रस्ताव दर्ता भएको 2 महिनाको अवधिमा मुख्यमन्त्री राईले सभामुख, उपसभामुख र सांसदहरूलाई धम्क्याउने काम गरिरहेको उहाँले बताउनुभयो। सुरुमा अविश्वासको प्रस्ताव सामना गर्छु भन्नुभयो, त्यसपछि धम्क्याउने काम सुरु भयो, तर पार नलागेपछि भङ्ग गर्ने चेतावनी दिन थाल्नु भएको छ आचार्यले भन्नुभयो। अल्पमतमा पर्नुभएका मुख्यमन्त्री राई 2 महिनादेखि संसदबाट भागिरहनु भएको उहाँले बताउनुभयो, तर अब धेरै भाग्न नसक्ने उहाँले बताउनुभयो। अविश्वासको प्रस्तावको पक्षमा नेपाली कंग्रेस र जनता समाजवादी पार्टी लगायतले पनि साथ दिने उहाँको भनाइ छ। प्रदेशसभा बैठक लगातार बस्नुपर्ने र अविश्वासको प्रस्तावमा छलफल हुनुपर्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोना महामारीका कारण गत वर्ष अन्तिम समयमा स्थगन गरिएको सगरमाथा संवाद आयोजना गर्न पुनः तयारी सुरु गरिएको छ। गत वर्ष अप्रेल 2 देखि 4 सम्म सो सम्मेलन गर्ने तय भएको थियो। जलवायु परिवर्तनका विषयमा नेतृत्व लिने उद्देश्यले नेपाल सरकारले यो संवाद आयोजना गर्न लागेको हो। कोरोनाको संक्रमण कम हुँदै गएको र भ्याक्सिनको उपलब्धता पनि हुँदै गएकाले सो संवाद आयोजना बारे परराष्ट्र मन्त्रालयले छलफल थालेको हो। नोभेम्बर महिनाको 1 देखि 12 सम्म आयोजना हुने कोप सम्मेलन अगाडि नै सो संवाद आयोजना गर्न सकिने नसकिने बारे विज्ञहरूसँग राय लिन थालिएको छ। मन्त्रालयमा शुक्रबार भएको बैठकमा विज्ञ समूहलाई कोप सम्मेलन अगाडि संवाद आयोजना गर्न सकिने विषयमा अध्ययन गरी 5 दिनभित्र राय पेश गर्न भनिएको छ। कोरोनाका कारण भौतिक रूपमा गर्न कति सम्भव छ र भर्चुअल माध्यमले गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा समेत विज्ञ समूहले आफ्नो राय दिने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बाराको सिमारा स्थित मालपोत कार्यालयका निमित्त प्रमुख नायब सुब्बा मनोज कुमार खनाल र लेखापढी कानुन व्यवसायी बद्री प्रसाद बडाल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँको टोलीले मालपोत प्रमुख अमलेखगञ्ज स्थित जग्गा होटलबाट 6 लाख रुपैयाँ घुस र रकमसहित दुवैजनालाई पक्राउ गरेको हो। सेवाग्राहीले खरिद गर्न लागेको जग्गा श्रम विभागबाट रोक्का छ भनी सरजीवन मुचुल्का गरी सिफारिस पठाई फुकुवा गर्ने प्रक्रिया मिलाई फास्ट्यागबाट पास गराइदिने भन्दै उनले सेवाग्राहीसँग रकम माग गरेको उजुरी अख्तियारमा परेको थियो। अख्तियारको टोलीले सेवाग्राहीसँग 6 लाख रुपैयाँ अतिरिक्त रकम लिइसकेको अवस्थामा रकमसहित उनीहरूलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नारायण प्रसाद सिलवालले जानकारी दिनुभयो। शुक्रबार नियन्त्रणमा लिएका उनीहरूलाई अख्तियारले नियन्त्रणमा राखेर थप अनुसन्धान गरिरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहका राष्ट्रिय युवा संघले प्रधानमन्त्री केपी शर्मा ओलीको साइबर सेना बनेर खटिने निर्णय गरेको छ। माघ 25 र 26 मा बसेको बैठकले साइबर सेना निर्माणको निर्णय गरेको अध्यक्ष वचन बहादुर सिंहले बताउनुभयो। साइबर सेनाले सामाजिक सञ्जालमा सरकार विरुद्ध भइरहेको गलत प्रचारलाई नियन्त्रण गर्ने सिंहले बताउनुभयो। सामाजिक सञ्जाललाई सही ढंगले सदुपयोग गर्नुको साटो व्यक्तिको चरित्र हत्या गर्ने काम भइरहेको छ, त्यसलाई निरुत्साहित गर्न साइबर सेना निर्माण गरिएको हो उहाँले भन्नुभयो। आफूलाई बुद्धिमान ठान्नेहरूले सरकार र कम्युनिस्ट पार्टी बारे जनतालाई दिग्भ्रमित पार्ने काम भइरहेको भन्दै उहाँले यसलाई नियन्त्रण गर्न साइबर सेना परिचालित हुने सिंहले बताउनु भएको छ। आगामी चैतभित्र ओलीको पक्षका 5 लाख वर्दी बिनाको सेना निर्माण हुने सिंहले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। दोलखाको कालिन्चोक गाउँपालिका 6 मा श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 27 वर्षीय हिमाल थामी छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख डीएसपी भेषराज रिजालका अनुसार शुक्रबार राति 2 बजे खुकुरी प्रहार गरी हत्या गरिएको पाइएको छ। प्रहरीलाई 4:11 खबर आएकोमा खोज तलास गर्दा भागेर कालिन्चोक 7 मा पुगेको अवस्थामा बिहानै उनलाई पक्राउ गरिएको रिजालले बताउनुभयो। श्रीमती 23 वर्षीय सुनिता थामीको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल दोलखा पठाइएको छ। हाल पारिवारिक विवादमा घटना भएको हुन सक्ने आशंका गरिए पनि थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।